सत्तारूढ दलभित्रैका आफ्ना नेताबाट बारम्बार घेराबन्दीमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा रिक्त पद पूर्ति गर्न नयाँ अध्यादेश जारी गरेपछि नेपाली राजनीतिमा तरंग उत्पन्न भएको छ। दुई तिहाई नजिक बहुमतका प्रधानमन्त्रीले आफूलाई काम गर्नै नदिएको भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुपर्ने अवस्थाले हाम्रो शासन व्यवस्थामाथि समेत अब गम्भीर समीक्षा गर्नुपर्ने अवस्था सृजना हुँदै गएको छ। जनताबाट निर्वाचित हुँदै संसदको विश्वास जितेर प्रधानमन्त्री भएका व्यक्तिले गरेका निर्णयप्रति शक्ति पृथकीकरणको सिद्धान्तको आवरणमा सदैव अविश्वास मात्रै गरिरहने परिपाटीले अब देशलाई निकास नदिने स्पष्ट हुँदै गएको दुर्भाग्यपूर्ण अवस्था पनि मुलुकले भोग्नु परिरहेको छ। लामो सङ्घर्ष र बलिदानपछि मुलुकमा लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापित भएको यो शासन व्यवस्थाको आगमनसँगै मुलुकले विकास मार्फत समृद्धितर्फको निकास खोजिरहेको छ। तर शक्ति बाँडफाँडका नाममा मुलुक सञ्चालनको नेतृत्व बोकेका प्रधानमन्त्रीलाई कामै गर्न नदिने परिपाटी हामीले विकास गरिरहँदा समृद्ध नेपाल सुखी नेपालीको नारा कागजमै सीमित हुने खतरा पनि उत्तिकै बढिरहेको छ। यसतर्फ हामी बेलैमा सचेत भएनौँ भने लोकतन्त्र चिया पसलमा गफ गर्ने विषय मात्रै नबन्ला भन्न सकिन्न, किनभने लोकतन्त्र मुलुकलाई सही गतिमा लैजानका लागि ल्याइएको थियो, तर हाम्रो लोकतन्त्रले गन्तव्य भेदन गर्न नसक्दा सदैव गनगने भजनमा सीमित हुँदै गएको छ। यो अवस्थाले लोकतन्त्रलाई स्वेच्छाचारी बनाउँदै लगिएकाले मुलुकले खोजेको लोकतन्त्र कस्तो हो भन्नेमा पनि स्पष्ट हुन सकिरहेका छैनौँ। हाम्रो लोकतन्त्र विकासमुखी हुन नसक्नुको परिणाम अहिले जनतामा निराशा बढिरहेको छ। जुन लोकतन्त्रले मुलुकलाई सदैव स्वावलम्बी बन्न नदिई परावलम्बी बनाइराख्न भूमिका खेलिरहन्छ भने त्यो बेला लोकतन्त्रका बारेमा प्रश्न उठ्नु अस्वाभाविक पनि होइन। त्यसो त संविधान जारी गर्नुअघि मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारीको गम्भीर बहस भएको थियो, तर शक्ति सन्तुलन मिलाउने नाममा कार्यकारी भूमिका विहीन राज्य सञ्चालकमा सम्झौता गर्नुको परिणाम अहिले मुलुकले भोगिरहेको छ। 1.5 वर्षदेखि विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त रहँदा समेत पदपूर्ति गर्नै नसक्ने निकम्मा अवस्था हामीले टुलु टुलु हेरिरहनु परेको छ। एकातिर हामी संविधान कार्यान्वयनको चर्को नारा लगाउँछौँ, अर्कोतर्फ कार्यान्वयनकै चरणमा रहेको संविधानलाई सरकारले सक्रिय बनाउन खोज्दा सडकमा निस्किएर व्यवधान खडा गर्ने काम भइरहेको छ। यस्तै सङ्कटपूर्ण अवस्थालाई चिरेर सरकारलाई काम गर्न सहज बनाउनकै लागि संविधानमै अध्यादेशको विकल्प राखिएको, तर अहिले सरकारले 1.5 वर्षदेखि अड्किएको गाँठो अध्यादेश मार्फत फुकाउन खोज्दा लोकतन्त्रको लेपनले त्यसलाई गलत करार गर्न खोजिरहेको अवस्था रहेको छ। यसले व्यवस्था फेरिए पनि मुलुकले निकास नपाएको प्रष्ट भएको छ, जसले गर्दा मुलुकलाई राजनैतिक खिचातानीबाट निकास दिएर विकासको गतिमा अगाडि बढाउन नेतृत्वले भूमिका खेल्न जरुरी भइसकेको छ। संविधान त यो भूमिका खेल्ने दायित्व प्रधानमन्त्रीको नै हो, तर हाम्रो शासन व्यवस्थाले प्रधानमन्त्रीलाई शक्तिशाली होइन निरीह शासकमा परिणत गराउने गलत अभ्यास गरिरहेकाले यसबाट बेलैमा मुक्त नहुने हो भने मुलुकले गति लिन सक्दैन। मुलुकलाई विकासको पथमा अगाडि बढाउने हो भने अब शासकलाई काम गर्न दिने गरी शक्ति केन्द्रीकरण गर्न आवश्यक भएको पनि घटनाक्रमले देखाइरहेको छ। सदैव लोकतन्त्रको गीत गाइरहने तर राजनीतिलाई अस्थिर र विकासलाई पराधीन बनाइरहने हो भने त्यो मुलुक कहिल्यै पनि उँभो लाग्दैन भन्ने दृष्टान्त विश्व राजनीतिमा दर्जनौ छन्। त्यसैले मुलुकमा व्याप्त भागबण्डाको राजनीति अन्त्य गर्दै मुलुकलाई निकास दिन प्रधानमन्त्रीलाई शक्तिशाली बनाउन ढिलाइ गर्नु हुँदैन। समृद्ध नेपाल सुखी नेपालीको गुलियो नारा लगाउने, अर्कोतर्फ देशलाई बिना कारण अनिर्णयको बन्दी बनाइरहने हो भने मुलुक सदैव सङ्कटमा फसिरहन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।